नमस्ते, म कृष्ण अर्याल। आज म कक्षा 10 को गणित विषयमा तथ्याङ्क शास्त्र भन्ने पाठमा तथ्याङ्क शास्त्र सम्बन्धी केही गणितीय समस्याको समाधान लिएर उपस्थित भएको छु। ल अब लागौँ है त आजको कक्षातर्फ। आजको कक्षामा हामी तथ्याङ्क शास्त्र सम्बन्धी केही गणितीय समस्याको समाधान गर्नेछौँ। प्रब्लम्स अन स्ट्याटिस्टिक्स। एउटा यस्तो क्वेसन छ, दिएको तथ्याङ्कलाई 5 को वर्गान्तरको तालिका बनाई Q3 पत्ता लगाउनुहोस्। हामीलाई यहाँनिर एउटा सर्वेको तथ्याङ्कलाई जस्ताको तस्तै दिएको छ। सबैभन्दा पहिले हामीले यसलाई 5 को वर्गान्तर हुने गरी तालिका बनाउन जरुरी छ। यसको सोलुसन हेरौँ। सबैभन्दा पहिले हामीले यो तथ्याङ्कलाई 5 को वर्गान्तर हुने गरी एउटा तालिका बनाउन जरुरी छ। त्यसका लागि मिनिमम भ्यालु र म्याक्सिमम भ्यालु अथवा लोएस्ट भ्यालु र हाइएस्ट भ्यालु थाहा पाउन जरुरी छ। र लोएस्ट भ्यालु हेरौँ 1 छ, त्यसै गरेर हाइएस्ट भ्यालु भनेको 34 छ। अब हामीले सिएफ टेबल अर्थात् फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल बनाउनु जरुरी छ। Now making frequency table. Frequency टेबलमा के के हुने भयो त? एउटा क्लास इन्टरभल हुने भयो, अर्को फ्रिक्वेन्सी हुने भयो, अर्को क्युमुलेटिभ फ्रिक्वेन्सी हुने भयो। हामीले वर्गान्तर 5 को राख्ने भयौँ। त्यसो भएको हुनाले लोएस्ट भ्यालु र हाइएस्ट भ्यालु दुवैलाई कभर हुने गरी क्लास इन्टरभल राख्नुपर्छ। पहिलो मैले 0 देखि 5 सम्म लिएँ, किनकि 1 पनि यो भित्र पर्ने भयो। 5 to 10, 10 to 15, 15 to 20, 20 to 25, 25 to 30, 30 to 35। अब 0 to 5 मा पर्ने नम्बरहरू काउन्ट गरौँ। 4 पर्ने भयो, 5 चाहिँ 5 to 10 मा पर्छ, त्यसै गरी 2 पर्ने भयो, अर्को 1 पर्ने भयो, चाहिँ हाम्रो फ्रिक्वेन्सी 3 भयो। अब 5 to 10, 5 to 10 एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, 6 हुने भयो। त्यसै गरी 10 to 15, 1 2 3 4 5, 5 हुने भयो। अब 15 to 20, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15 भयो। अब 20 to 25 count गर्दै लेखौँ। 20 to 25 मा 1 2 3 4 5 6 7 8 9 10, 10 हुने भयो। अब 25 to 30 हेरौँ। 25 to 30, 1 2 3 4 5, मात्र 5 भयो। अब 30 to 35 बाँकी रहेका 1 2 3 4 5 6 6 हुने भयो। यसलाई जोडौँ। N is equal to 3 plus 6 9 plus 5 14 plus 15 29 plus 10 39 plus 5 44 plus 6 50 हुने भयो। यसबाट सिएफ निकाल्दा 3 9 14 29 39 44 50। यस्तै बेलामा एउटा कुरा के हामी स्योर हुनुपर्छ भने दिएका जम्मा तथ्याङ्कहरूको सङ्ख्या र हामीले निकालेको एन बराबर छ कि छैन भनेर हामीले काउन्ट गर्न पनि सक्छौँ। र यहाँबाट काउन्ट गरौँ। 1 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50। र यहाँ पनि टोटल 50 आएको छ भनेपछि हामीले मिस्टेक गरेका छैनौँ भन्ने कुरा प्रष्ट हुन्छ। अब यति बनाइसके पछाडि हामीलाई Q3 निकाल्न भनेर सोधिएको छ। Now Q3 is equal to 3n upon 4 TH item भन्छौँ हामी। 3n by 4, 3 into n भनेको 50 upon 4 हुने भयो। 150 डिभाइड बाई 4 भनेको 37.5 TH item. यो गरिसके पछाडि अब हामीले CF just greater than 37.5 भनेर लेख्छौँ है। Here CF यतापट्टि लेख्छु म, here CF greater than 37.5 is 39. So Q3 lies in 20 to 25 class भन्छौँ। यसरी CF class पत्ता लगाइसके पछाडि हामीले एक्ज्याक्ट भ्यालु अफ Q3 निकाल्नुपर्ने हुन्छ। त्यसैले now exact value of Q3 is equal to L plus 3n by 4 minus CF upon F into I हुने भयो। अब L भनेको कति छ त? 20 देखि 25 को क्लासमा पर्छ भने L भनेको हाम्रो 20 हुने हो, प्लस 3n by 4 भनेको हामीले अघि निकालिसकेका छौँ 37.5 हुने हो, माइनस CF भनेको Q3 कुन क्लासमा पर्छ त्योभन्दा अगाडिको लिने भनेको थियौँ हामीले, त्यसैले 29 हुने हो, अपन F भनेको Q3 लाई गर्ने क्लासको फ्रिक्वेन्सी कति छ त्यसलाई हामी F भन्थ्यौँ, 10 छ, इन्टु I भनेको हाइट अफ क्लास इन्टरभल र 5 हुने हो। त्यसरी 20 प्लस 37.5 माइनस 29 गर्दा हाम्रो 8.5 हुने भयो, अपन 10 इन्टु 5 छ, 20 प्लस चाहिँ 5 1 5, 5 2 10 गरौँ, 8.5 डिभाइड बाई 2 4.25 हुने भयो। यसरी हाम्रो आन्सर हुन आउँछ 24.25 is the value of Q3, exact value of Q3 हुन आउँछ। हामीलाई यस्तो एउटा क्वेसन दिएको छ, एउटा कुनै श्रेणीमा एक्स बार अर्थात् मिन भनेको 20 छ, समेसन एफएम भनेको 800 प्लस 15p र समेसन एफ भनेको 10 प्लस पी छ भने पी को मान पत्ता लगाउनुहोस् भनेर हामीलाई सोधिएको छ। यसको सोलुसन हेरौँ। हामीलाई गिभन दिएको कुरा लेखौँ पहिला। मिन मध्यक भनेको कति छ त? 20 छ। अनि समेसन एफएम भनेको कति छ हेरौँ यहाँ। समेसन एफएम 800 प्लस 15p छ। त्यसै गरी हामीलाई अर्को समेसन एफ अर्थात् एन पनि दिएको छ, त्यो भनेको 10 प्लस पी छ र सोधिएको छ पी को मान कति हुन्छ, P is equal to what. हामी यहाँनिर लेखौँ, हामीलाई थाहा छ, we know that x bar is equal to summation FM upon summation F। यहाँनिर भ्यालु राखौँ, एक्स बार हाम्रो कति छ 20 छ, is equal to summation FM भनेको 800 प्लस 15p छ, अनि समेसन एफ भनेको फेरि 10 प्लस पी हुने भयो। अब हामीले यसलाई क्रस मल्टिप्लाई गरौँ, और लेख्दै जाउँ, 20 multiplied by 10 plus p is equal to 800 plus 15p हुने भयो। अब यतापट्टि आउँ, or 200 plus 20p is equal to 800 plus 15p। अब 15लाई यतापट्टि लिएर आउँ, 200लाई उतापट्टि पुऱ्याउँ। त्यस पछाडि के आउँछ लेखौँ है त। 20p minus 15p is equal to 800 minus 200, 20 minus 15p भनेको 5p is equal to 600। यसबाट हामीले p is equal to 600 divide by 5 लेख्न सक्ने हो, जसको भ्यालु आउने भयो 100। यो नै हाम्रो प्रश्नले खोजेको p को मान हुने भयो। अर्को एउटा इक्जाम्पल हेरौँ। Example number 3, find median from given data. यस्तो डाटा छ र हामीलाई मेडियन निकाल भनेर सोधिएको छ। यसको सोलुसन कसरी गर्ने त हेरौँ। यहाँनिर सोलुसन मेडियन निकाल्नको लागि हामीले सबैभन्दा पहिला सिएफ कोलम थाहा पाउनु जरुरी छ। त्यसैले एउटा सिएफ टेबल बनाऊ, एक्स एफ सिएफ। एक्स हाम्रो कति छ त 5 to 1500 दिएको छ। फेरि यहाँ 5 to 15, 5 to 25, 5 to 35 भनेर दिएको छ। यसलाई हामीले कन्टिन्युस बनाएर लेख्नुपर्ने हुन्छ। 15 to 25, त्यसै गरी 25 to 35, 35 to 45, 45 to 55 अनि 55 to 65। अब हेरौँ, हामीलाई यहाँनिर प्रश्नमा 5 to 15 5, 5 to 25 भनेको 13 छ भनेपछि अब 15 to 25 कति हुने भयो त? 15 सम्म जम्मा 5वटा, 15 सम्मको फ्रिक्वेन्सी 5 छ अनि अब 15 देखि 25 सम्मको फ्रिक्वेन्सी कति हुने भयो? 13 माइनस 5 गर्न सक्ने भयो हामीले। लाई 13 minus 5 is equal to 8 भनेर लेख्न सक्ने हौँ। यो चाहिँ 5 हुने भयो, एफ चाहिँ 8 हुने भयो है। अब 5 देखि 25 सम्मको 13 छ अनि 35 सम्मको फेरि 23 छ भनेपछि 25 to 35 कति हुने भयो त? 23 माइनस 13 हुने भयो। हाम्रो कति आउने भयो त? Is equal to 10 हुने भयो। त्यसै गरेर अब 35 to 45 कति हुने भयो त? 32 माइनस 23 हुने भयो। 32 माइनस 23 गर्दा 9। त्यसरी नै 45 to 55 भनेको 43 माइनस 32 हुने भयो, त्यो पनि 9, त्यो चाहिँ 11 हुने भयो। अब 55 to 65 भनेको 44 माइनस 43 गर्दा हाम्रो 1 हुने भयो। अब यसबाट सिएफ निकालौँ। 5 plus 8 13, 13 plus 10 23, plus 9 32, plus 11 44, 43 plus 1 44। यसबाट हामीले n is equal to 44 भनेर लेख्न सक्छौँ। यहाँ दिएको f को भ्यालुहरू 5, 13, 23, 32, 43, 44 भनेको त यहाँ सिएफमा 5, 13, 23, 32, 43, 44 एउटै रहेछ। यसबाट हामीले के बुझ्न सक्छौँ भने यदि प्रत्येक क्लास इन्टरभलको लोवर लिमिट एउटै छ र अप्पर लिमिट यसरी बढ्दै गएको बेलामा हामीलाई दिएको फ्रिक्वेन्सी चाहिँ के हुन्छ त? क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ भनेर बुझ्नु पर्यो। र त्यसबाट फ्रिक्वेन्सी निकाल्दा हामीले दुईवटा कन्जिक्युटिभ फ्रिक्वेन्सीहरूलाई घटाएर हामी निकाल्छौँ। जस्तै पहिलोमा यो 5 लेखिसके पछाडि 13 माइनस 5 गरेर 8 लेख्यौँ, 23 माइनस 13 गर्दा 10 लेख्यौँ, 32 माइनस 23 9, यसरी हामीले लेखेर एफ को भ्यालु पत्ता लगायौँ है। अब हामीलाई सोधिएको छ now median Q2 is equal to n by 2 th item भनेर हामी लेख्न सक्छौँ। N by 2 भनेको 44 by 2 22nd item. हेरौँ, CF मा 22 भनेको कहीँ छैन, त्यसैले CF just greater than 22, here CF just greater than 22 is 23. So Q2 lies in the class, कति क्लासमा लाई गर्ने भयो? 25 to 35. अब एक्ज्याक्ट भ्यालु अफ Q2 निकालौँ। So Q2 is equal to L plus N by 2 minus CF upon F into I गर्न सक्यौँ हामीले। L कति हुने भयो त लेखौँ, हेरौँ त L को भ्यालु कति हुने भयो? 25 to 35 मा लाइज गर्छ भने L भनेको 25 हुने भयो प्लस n by 2 हाम्रो 22 छ माइनस CF भनेको 13 हुने भयो अपन F भनेको कति हुने भयो त 10 हुने भयो into height of class interval पनि 10 नै छ। हामीले यो 10 र यो 10 क्यान्सल गर्न सक्यौँ र कति आउँछ लेखौँ त्यहाँनिर 25 plus 22 minus 13 भनेको 9 हुने भयो, 25 plus 9 34। त्यसैले दिएको प्रश्नबाट हामीले Q2 को भ्यालु 34 निकाल्न सक्यौँ। हस् त, यसका साथसाथै म आजको कक्षाको अन्त्यतिर आइपुगेको छु। अब जाँदा जाँदै केही प्रश्नहरू गृहकार्यको रूपमा छोडेर जाँदैछु। गृहकार्यको लागि प्रश्नहरू छन्। If Q1 of the given data is 16, find value of x. दिएको तथ्याङ्कको पहिलो चतुर्थांश 16 भए x को मान पत्ता लगाउनुहोस् भनेर एउटा क्वेसन छ। त्यस्तै गरी अर्को question, question number 2, find Q3 from given data. दिएको तथ्याङ्कबाट तेस्रो चतुर्थांश पत्ता लगाउनुहोस्। हस् त, यसका साथसाथै म आजको कक्षाबाट बिदा हुन चाहन्छु। यदि तपाईलाई कुनै पनि समस्या या सुझावहरू छन् भने हामीलाई इमेल पठाउन सक्नुहुनेछ। हामीलाई इमेल पठाउने ठेगाना हो learning@deerwalk.edu.np। हस् त, धन्यवाद।